उच्च स्थलमा भएको, योभन्दा कैलाली जिल्लाभरि उच्च स्थानमा भएको ताल छैन। यो नाइल तालमा हामी उपस्थित भएका छौँ। म गत साल पनि यहाँ पुगेको थिएँ। यो बाटो प्रदेश सरकारले लगातार 2 वर्ष हामीले यो बाटोमा पैसा हालेका थियौँ। बाटो कस्तो बनायो र पर्यटन मन्त्रालयबाट जति बेला नेकपाको सरकार थियो त्यसको प्रधानमन्त्री हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी ओली हुनुहुन्थ्यो। त्यो बेला यो नाइल तालमा 73 लाख रुपियाँ हालेका थियौँ। यो के भइराखेको छ यसलाई हेरौँ भनेर हामी गत साल आएका थियौँ। तर पैसा त हाम्रो पर्यटन मन्त्रालयबाट आयो। कैलाली जिल्लामा पर्ने नाइल ताल यसको उपभोक्ताका अध्यक्ष भए डडेलधुराका, त्यसको यस्तो यो दुर्दशा छ। यो हामी वरिपरिका जो योजनासँग सम्बन्धित सरोकार राख्ने नागरिक हुन्छौँ, हामीले हाम्रो ठाउँको योजना राम्रो बने कि बनेन, त्यो गुणस्तरीय बने कि बनेन भनेर हामीले हेर्ने बानी हाम्रो अलिक कम भयो। त्यसको फलस्वरूप 73 लाख रुपियाँ त यो खालि भित्र काटी ठोटाएर त्यो के अरे अलिअलि जेसिबी लगाएर सोरेर यति भयो भने यसलाई अलिकति दीर्घकालीन यसको गुणस्तरीय रूपमा यसको योजना सम्पन्न भएको भए आज भत्कने थिएन। हामी अरू त हेर्न सक्दैनौँ। यो जालीको दूरी हेर्नुहोस्, जालीको दूरी हेर्नुहोस् कति छ। जाली भनेको त्यस्तो हुन्छ, एक एक फिटको लगभग लगभग दूरी छ। अनि त्यो योजना नभत्केर के हुन्छ? 4-4 इन्चीको बढीमा 5-5 इन्चीको ग्यापमा जाली बन्नुपर्छ। तर यहाँ अहिले हामीले हेऱ्यौँ कम्तीमा पनि 8 इन्चीभन्दा तलको त्यो उसको त्यो ग्यापै छैन। त्यसैले यस्ता यो कुराहरू पनि तपाईँहरू जनता जो योजनासँग सम्बन्धित हुनुहुन्छ तपाईँहरूले हेर्नुपर्छ। जुन ठाउँका जनता आफ्नो योजना यो रकम हामीले हालेको हो, तपाईँहरूले कर तिरेको पैसाबाट आएको रकम हो यो। तपाईँहरूले आफ्नो योजना राम्रो भयो कि भएन, गुणस्तरीय छ कि छैन, योजनामा कोही मिलोमतो पो गरेका छन् कि भनेर हेर्नु भएन भने योजना निर्माण गर्ने उपभोक्ता समितिका साथीहरू मालामाल हुन्छन्, सम्पन्न हुन्छन्। तर तपाईँ हामी जो योजनाबाट लाभान्वित हुनुपर्ने जनता त्यसबाट लाभान्वित हुँदैन। त्यसैले मैले के अनुरोध गरेँ म यहाँ दिदीबहिनी दाजुभाइहरूसँग, यो नाइल तालका लागि योजनाहरू आउँदैछन्। यो वर्ष पनि 41 लाख प्रदेश सरकारले बाटोमा राखेको छ, त्यो पनि आउँछ, त्यो निर्माण होला। तर त्यसका लागि पनि तपाईँहरूले रेखदेख गर्नु भएन भने बाटो गुणस्तरीय बन्दैन, पटक पटक वर्ष वर्षै बनाउनु पर्ने हुन्छ। विद्युत आउँदैछ, विद्युतको पोलको कति दूरी छ लम्बाइ राख्ने त्यो हेर्नु होला, बाटोमा पोल हाल्दैछन्। कम्तीमा पनि पहाडमा 50 मिटर या 60 मिटरभन्दा दूरी राख्यो भने चाहिँ हावाले पहाडमा हावाको कारणले त्यो विद्युतको तार टुट्ने सम्भावना हुन्छ। त्यसैले त्यतातिर पनि ध्यान दिनु पर्यो। यी यस्ता कुराहरू हामीले योजनामा हामी सबैले ध्यान दियौँ भनेपछि हाम्रा योजना दीर्घकालीन रूपमा बन्छन्। यहाँ काम नगरेको छैन, सङ्घीय सरकारले काम गरेको छ, प्रदेश सरकारले काम गरेको छ, स्थानीय तहले काम गरेको छ। यहाँ काम धेरै गरेको छ, पैसा धेरै पठाएको छ, तर त्यो अनुसार नहुन सक्छ, नभएको होला। हाम्रा के अरे इच्छा आकाङ्क्षा धेरै छन्, सामान्य साना तिना केही कुराहरू हुन बाँकी होला। म र हाम्रो आदरणीय नेता लेखराज भट्ट कमरेड तपाईँहरूको बिचमा हामीले संयुक्त घोषणापत्र, नेकपाको घोषणापत्रका साथ हामी तपाईँहरूको बिचमा आएका थियौँ। हामीले घोषणापत्रमा उल्लेख गरेका कुराहरू करिब करिब 90% पुरा गरेका छौँ। एउटा सबैभन्दा ठुलो हामीले घोषणा गरेको, त्यो देशव्यापी रूपमा घोषणा गरेको एउटा अव्यवस्थित बसोबासीलाई, सुकुम्बासीलाई जग्गा वितरण गर्ने कुरा मात्रै यो परामदेशी सरकार आइसकेपछि त्यो कुरा हामीबाट अहिले यो 5 वर्षभित्र पुरा हुन्छ कि हुँदैन, अझ 1 वर्ष छ, तैपनि त्यो अलि असम्भव जस्तो छ। बाँकी कुरा तपाईँहरूका बिचमा हामीले जो हिजो बोल्यौँ त्यो हामीले इमान्दारिताका साथ तपाईँहरूले दिएको मतको अपमान नहुने गरी हामीले कहिल्यै पनि शिर निहुराउने काम गरेका छैनौँ। तपाईँहरूको मतको हामीले उच्च मूल्याङ्कन गरेका छौँ। तपाईँहरूको नीतिअनुसार, तपाईँको निर्देशनअनुसार, तपाईँको सल्लाह र सुझाव अनुसार हामी चलेका छौँ। त्यसैले आदरणीय दिदीबहिनी दाजुभाइहरू, हामीले जे बोलेका छौँ त्यो पुरा गरेका छौँ, जे बोल्छु त्यो पुरा गर्छौँ।
त्यसैले म तपाईँहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु, आज धेरै राम्रा काम गरिरहेको बेला नेकपा एमालेको सरकारले 2051 सालदेखि अल्पमतको सरकारदेखि 74 सालसम्मबाट गठित सरकारले जति नेकपा एमालेको पालामा काम भएको छ त्यो कुनै पनि सरकारको बेला काम भएको छैन। विडम्बना भन्नु पर्यो, हाम्रा केही नेताका स्वार्थी मनोइच्छा मनोकाङ्क्षाका कारणले आज हामी भन्ने गर्थ्यौँ अब त 20 वर्षसम्म नेकपाको सरकार बन्छ। पक्कै पनि जनताले पनि त्यो चाहेका थिए, तर हाम्रा नेताहरूको अकर्मण्यताको कारणले गर्दा आज तानातान लुछालुछ भइरहेको छ। म तपाईँहरूसँग विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, नेकपा एमाले मात्रै यस्तो पार्टी हो जो जनताको पक्षमा, जनताको हितमा काम गर्छ, जो राष्ट्रिय हितमा काम गर्छ, राष्ट्रिय स्वाभिमानका लागि उभिन्छ, जनताको हितमा उभिन्छ, त्यस्तो पार्टी हो नेकपा एमाले। आज तपाईँहरूको बिचमा सुदूरपश्चिम सरकारका केही मन्त्रीहरू आउलान्, तपाईँहरूलाई भ्रमित पार्न आउलान्, योजना देउला भन्लान्, केही योजनाहरू मेरो पार्टीमा आउने भएपछि मात्रै दिन्छु भनेर रोकिए पनि छन्। कदाचित नलाग्नुहोला। म पार्टी प्रवेश गर्ने, पार्टी छान्ने साथीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भन्दा धेरै सोच विचार गर्नुहोस्। नेकपा एमालेमा आइसकेपछि नछाड्नुहोस्। आज एमाले आयो, भोलि अर्को पार्टी आयो, त्यही पार्टीमा गयो, पर्सि अर्को आयो, अर्कोमा गयो भने त्यस्ताको हैसियत पनि हुँदैन, कुनै पार्टीले पनि पत्याउँदैन। त्यसैले म अनुरोध गर्न चाहन्छु, धेरै सोच विचार गर्नुहोस्, नेकपा एमालेमा आउनुहोस्। नेकपा एमाले मात्रै यस्तो पार्टी हो जो तपाईँको पक्षमा, जनताको पक्षमा र नेकपा एमालेको कार्यकर्ताको संरक्षण गर्ने पक्षमा पनि नेकपा एमाले इमान्दारीका साथ लाग्छ। त्यसैले मैले अनुरोध गर्न चाहेँ, हामी नेकपा एमाले आज तपाईँको घर दैलोमा पुगेको छ। चाप यो नाइलतालको रमणीय स्थलमा नेकपा एमाले पुगेको छ। हाम्रो पार्टीका केन्द्रीय सचिव पुग्नु भएको छ, प्रदेश कमिटीका साथीहरू छन्, जिल्ला कमिटीका साथीहरू छन्, यो तपाईँहरूको बिचमा पुगेका छन्। तपाईँहरूका समस्या सुन्न, तपाईँहरूका पिरमर्का सुन्न, यस ठाउँको विकास गर्न, यस ठाउँको निर्माण गर्न, यहाँका भएका राम्रा कामहरू के के छन्, यहाँ विकास निर्माण के के कमजोरी भयो त्यो हेर्न हामी पुगेका छौँ। त्यसैले म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, हामीले गरेका कामहरू जनताका बिचमा कार्यकर्ताले हो पुर्याउने। हामीबाट नराम्रा काम भएका छन्। म प्रदेश सभाको सदस्य, तपाईँहरूले भोट हालेर म प्रदेश सभाको सदस्य भएँ, तपाईँहरूको आशीर्वादले मन्त्री पनि हुन पाएँ। मबाट कमजोरी भएका छन् भने मेरा कमजोरी लुकाउनुहोस् म भन्दिनँ। कृष्णराज सुवेदीले यही गल्ती गरेर भन्नुहोस् जनताका सामनेमा, राम्रा काम गरेका छन् भने यी राम्रा काम गर्यो भन्नुहोस्, तर सही कुरो जे हो त्यो बोल्नुहोस्, जे सत्य हो त्यसका पक्षमा लाग्नुहोस्। नेकपा एमाले हेर्नुहोस्, स्वास्थ्य बिमा ल्यायो, सबै जनताले वर्षमा 35